यहाँनिर हिजो अस्ति भर्खर सरसफाइ गरिएको थियो, फेरि जस्ताको तस्तै। यो कहिले आउँछ होला नेपालीको बुद्धि? यस्तो फोहोरै फोहोर बनाइदिएको छ। हेर्नु त दर्शकवृन्दहरू, अस्ति भर्खर सरसफाइ गरेको यो बाटोमा आमामा यो के हो यस्तो? यहाँनिर हेर, अस्ति भर्खर यहाँ कसले यसरी बसेर खान्छ होला? हेर आमा, बियरको बोतलले के के खाएको होला? यसरी फोहोर नगरिदिए त हुन्थ्यो। आमा, हेर, यो बाटोमा हिँड्ने मान्छेले पनि अलिकति बुझेर फोहोर नगरिदिएको भए हुन्थ्यो। यसरी फोहोर गर्ने देख्न पाए चाहिँ फाइन दह्रो हान्नुहुन्थ्यो। अब देखिँदैन। हेर्नु है दर्शकवृन्दहरू, यसरी यस्तो मजाको बाटोमा यसरी फोहोरै फोहोर गरेको चाहिँ साह्रै राम्रो भएन होइन। आमा हेर्नु त, ल फोहोरै फोहोर छ है। ल यो यतातिर चाहिँ अब यहाँनिर डस्टबिनहरू राख्यो भने पनि लगिदिइहाल्छ। यहाँ चाहिँ अब डस्टबिनको ठाउँमा रिङको डस्टबिन बनाएर ठाउँ ठाउँमा राखिदिए भए फोहोर हुँदैन थियो होला। रिङहरू चाहिँ राख्यो भने यहाँनिर अब त्यो रिङको डस्टबिनमा हाल्थ्यो होला। यहाँनिर धेरै फोहोर भयो यो बाटोमा, कहिले सरसफाइ राम्रो गरिदिएको छैन। हेर्नु, यो डिपोट स्कुल यही हो। ल बाटो आउँदैछ, यति राम्रो बाटो छ घोपा क्याम्पदेखि यता झर्ने सिमीचोकसम्म। यसरी फोहोर गरिदिएपछि कसरी नेपाल सुध्रिन्छ? नेपालीहरूको बुद्धि चाहिँ नभएकै भयो, नभएकै हो जस्तो लाग्यो है मलाई चाहिँ। यस्तो फोहोरै फोहोर, जति सफा गरे पनि फोहोर गर्नु चाहिँ छोडेनन्। तर यहाँनिर एउटा डस्टबिन चाहिँ राख्दाखेरि धेरै राम्रो हुन्थ्यो। रिङको डस्टबिन बनाएर राख्नुपर्छ है। यता चाहिँ अलिक सफा सफा छ है, यहाँदेखि यता चाहिँ सफा, अलिअलि सफा रहेछ। ल हेर्नु त, यसरी फोहोर गरेपछि हुन्छ। आमामा, यता चाहिँ सफा रहेछ है। ल ए ल ल ल हेर्नु त, यहाँ पनि यस्तो फोहोर, यसरी फोहोर नगरिदिएको भए हुन्थ्यो होइन। ल फोहोरै फोहोर, कहिले आउँछ होला नेपालीको बुद्धि? यस्तो फोहोर गर्नु हुँदैन भनेर त जान्नुपर्ने हो नि त हौ। यसरी ल यस्तो हेर्दै हेर्दै जाँदाखेरि मैले आज सफारीबाट भ्लग बनाइराखेको छु, हेर्दैन होला। ल यता चाहिँ अलिक सफा नै देखिरहेको छ। ल यता पनि त्यस्तै फोहोर, हेर त, यो यसरी फोहोर गरेपछि कहाँबाट सफा हुन्छ? हेर चौतारा, बस्ने चौतारासँग समेत यसरी फोहोरै फोहोर। आम्मामा, ल ए यहीँसम्म मैले